नमस्कार, फटाफट न्युजको प्रस्तुति इलेक्सन टकमा यहाँलाई स्वागत छ। म डमर सेन्चुरी। फटाफट न्युजको प्रस्तुति इलेक्सन टकलाई तपाईँ आफू युट्युबमा फटाफट नेपाल अफिसियल, जहाँ स्पेस नदिइकन तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसै गरेर वेबसाइटमा www.fatafatnepal.com र फेसबुकमा फटाफट न्युज लगन गरेर तपाईँले हामीलाई एकैसाथमा सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रममा बस्न आउँदा हामी तपाईँ समक्ष इलेक्सनसँग सम्बन्धित यानि कि आसन्न निर्वाचनसँग सम्बन्धित कुराकानी गर्नको लागि उहाँहरूको धारणा के हो, किन उहाँहरूलाई नै भोट अथवा उहाँको उम्मेदवारलाई अथवा उहाँलाई नै भोट, उहाँका विचारहरू के छन् जनता समक्ष राख्ने उद्देश्यले हामी तपाईँ समक्ष जोड्ने गर्छौँ। आज हामी त्यस्तै अभिप्राय बोकेर उम्मेदवार त होइन, तथापि निर्वाचनसँग सम्बन्धित व्यक्तित्व, आसन्न निर्वाचन 2082 फागुन 21 गते सम्पन्न हुन गएको निर्वाचनसँग सम्बन्धित व्यक्तित्व नेकपा एमालेका नेता जो कोशी प्रदेशका पूर्व उद्योग पर्यटन तथा वातावरण मन्त्रालय सम्हालिसक्नुभएका व्यक्ति, पूर्व मन्त्री, साथै निर्वाचन परिचालन कमिटी नेकपा एमालेका आसन्न निर्वाचन परिचालन कमिटीका सचिवालय सदस्य राजकुमार ओझाजी हामीसँग हुनुहुन्छ। कुराकानीका लागि उहाँलाई म स्वागत गर्न चाहन्छु। राजकुमारजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद डमरजी।
कतिको जिउलाई सकस भइरहेको छ?
छैन, हामी एकदम स्वतःस्फूर्त अहिले उत्साहित ढङ्गले लागिरहेका छौँ।
कति बजी सुत्नुहुन्छ?
होइन, सुताइ त हाम्रो 11-12 बजेको आसपासमा हुन्छ। अब बिहान 4 बजे उठिन्छ।
उठाइ पनि बिहान 4 बजेतिरै उठ्नुहुन्छ होला।
ठिकै छ।
ठिकै छ, स्वास्थ्यलाई पनि ख्याल गर्नु होला।
होइन, त्यस्तो समस्या छैन।
निर्वाचनै सबै थोक होइन, तर राजनीतिक व्यक्तित्वलाई कति साह्रो नसा है, सुत्न पनि छैन, भोक पनि छैन, तिर्खा पनि छैन।
होइन, त्यस्तो
निर्वाचन आएपछि निर्वाचन कस्तो लाग्छ तपाईँहरूलाई? निर्वाचन आउनु भनेको कस्तो लाग्छ? मैले यो मेरो जिज्ञासा सोधेँ, साह्रै निर्लिप्त भएर लाग्नुहुन्छ कि
अब होइन, यस्तो हो, यो निर्वाचन भनेको यो स्वाभाविक प्रक्रियाको
यो होइन? जुनसुकै निर्वाचनमा पनि राजनीतिक व्यक्तित्वहरू चाहिँ यसरी लाग्नुहुन्छ कि?
होइन। अब निर्वाचनमा त लाग्नै पर्यो, होइन, निर्वाचनमा पनि लाग्नु पर्यो, अरू बेला पनि लाग्नु पर्यो।
त्यसमा पनि यस निर्वाचनमा,
तर यो निर्वाचन चाहिँ के भयो भने विशेष खालको निर्वाचन भयो। अब 2 वर्ष अगाडि
किनभने मिसन 84 भनेर आयो, मिसन 82 मा पर्नुभयो होइन,
82मा परियो यो निर्वाचनमा, 2 वर्ष अगाडि भयो निर्वाचन।
2 वर्ष अगाडि नै भयो।
अब त्यसो हुँदाखेरि यसलाई हामीले अब स्वाभाविक रूपमै लिएका छौँ।
स्वाभाविक रूपमा लिनुभएको छ।
हजुर
तपाईँ निर्वाचन परिचालन कमिटीको सदस्य, सचिवालय सदस्य भनौँ न, होइन, निकै मुख्य व्यक्तित्व।
हजुर हजुर हो, हजुर
यो मोरङ जिल्ला अथवा तपाईँ कोशी प्रदेश, कोशी प्रदेशको अथवा मोरङ जिल्लाको निर्वाचन परिचालन कमिटी सचिवालय सदस्य,
हजुर हजुर। होइन, यो अहिले मोरङको अब कोशीकै पनि निर्वाचन उसमा परिचालनमा छु।
तपाईँ विशेष गरेर मोरङ क्षेत्र नम्बर 3 मा व्यस्त हुनुहुन्छ, किन?
हजुर, यस्तो छ, अहिले हाम्रो आफ्नो निर्वाचन क्षेत्र जहाँ हो, हामी सबै टोटल कार्यकर्ताहरू के छ भने जुन निर्वाचन क्षेत्रमा जुन नेताहरू हुनुहुन्छ त्यही निर्वाचन क्षेत्रमा चाहिँ खटिने अब पार्टीको नीति भएको कारणले गर्दाखेरि अहिले हामी आफ्नो क्षेत्रैमा लागिरहेका छौँ। अब केही साथीहरू अलिकति खुल्ला हुँदाखेरि निर्वाचनमा नउठ्दा अब केन्द्रीय टिम एउटा सानो टिम छ, त्यो सानो टिमले चाहिँ के हो भने देशभरि मुभ गरिराखेको छ र हामीले यहीँबाट पनि कोशी प्रदेशका विभिन्न ठाउँमा र जिल्लामा पनि विभिन्न क्षेत्रमा साथीहरूलाई चाहिँ अब अहिलेको सोसियल मिडिया मार्फत चाहिँ हामी सम्पर्कैमा छौँ फेरि पनि। त्यस्तो छ।
कस्तो पाउनु भएको छ? समग्र मोरङ जिल्लाको पहिले भनौँ, त्यस पछाडि कोशी प्रदेशमा जान्छु।
अहिले हामी मोरङ जिल्लामा नेकपा एमालेको चाहिँ पोजिसन हेर्दाखेरि हामी 4 सिट जित्दैछौँ मोरङ जिल्लामा हामी।
मोरङ जिल्लामा किन 2 सिट चाहिँ कता गयो?
अब होइन, हात उठाएको छैन।
हार्नुभएको? हात उठाइदिनु भएको?
अब यो मिडियामा तपाईँले भोलि रेकर्ड पनि रहन्छ होइन, हामीले त्यत्तिकै गफ गरेर पाए पनि हुँदैन, अरू जस्तो गफ गर्ने मान्छे पनि होइन म, त्यो परिणाम र काम गरेर देखाउने मान्छे भएको हुनाले अब हामीले जे कुरो चाहिँ सत्य छ त्यो कुरो चाहिँ हामीले यहाँ भन्नुपर्छ तपाईँहरूलाई। हामी मोरङमा यो 6वटा निर्वाचन क्षेत्र हो। हामीले अघिल्लोपल्ट एउटामै निर्वाचन क्षेत्र जितेको हो। अहिले हामी के हो भने 4वटा निर्वाचन क्षेत्रमा विजय हासिल गर्दैछौँ। त्यो नेकपा एमाले होइन, त्यो अरूले भन्ने र हामी त्यो परिणामबाटै देखाउँछौँ नि।
गर्दै हुनुहुन्छ भनेर त सबैले यसै भन्छन् है।
अब 21 गते पछाडि त्यो निर्वाचनले देखाइहाल्छ नि।
परिणाम दुईवटा मध्ये क्षेत्र नम्बर 3 पनि है,
क्षेत्र नम्बर 3 पनि हो हामी।
दुईवटा मध्ये जहाँ तपाईँहरू जित्नुहुन्न, जित्नुहुन्छ।
हजुर, होइन, हामी जित्छौँ, यो क्षेत्र जित्छौँ हामी अहिले।
सुनिल शर्मा कहाँ जानुभयो?
अब सुनिल शर्मा चाहिँ के देख्नुभयो तपाईँहरूले? होइन, यो कसरी हेभी वेट, के मानेमा हो हेभी वेट?
हेभी वेट भन्छन् नि। खोइ तौलमा हो कि कसरी हो, जनता हो, हामी त मुख छिटो हुन्छ पत्रकारको, हामी गाउँघरमा डुल्दा त्यसो भन्छन् नि भने तपाईँको आफ्नो विचार, हामी त सोध्ने हो, हामीलाई प्रति प्रश्न भन्दा पनि।
होइन, तपाईँ उचाल्ने गरौँ होइन। अब तपाईँ मिडियाका साथीहरूले चाहिँ अब तपाईँहरू के हो भने वेटमा चाहिँ अब म 50 किलो होला, उहाँ चाहिँ अब 80 किलो होला होइन, तर त्यो हुँदैन। हामी के हो भने यो निर्वाचन क्षेत्रमा त मत परिणाम नै हेर्ने हुन्छ भने अघिल्लोपल्ट 7वटा पार्टी एक ठाउँमा मिलेर गठबन्धन गरेर उहाँ निर्वाचनमा उठ्नुभएको थियो। नेकपा एमाले सिङ्गल रूपमा यो क्षेत्रमा उठेको थियो। हामीले जुन उम्मेदवारलाई हामीले खडा गरिराखेका थियौँ, जनताको चाहिँ त्यतिखेरको पनि अभिमत के थियो भने उहाँदेखि बाहेक अर्को व्यक्तिलाई चाहिँ उम्मेदवार बनाउनु भन्ने आम कार्यकर्ताहरूको चाहिँ भावना थियो यो क्षेत्रमा। अब त्यसको बावजुद पनि के हो भने हामीले बनायौँ, उठायौँ।
उहाँलाई उठाइदिनु भयो अनि हार्नुभयो भन्नु भन्नुभयो।
अब हामी के हो भने पराजित हुन पुग्यौँ। अहिले भनेको के छ भने हामी सिङ्गल पार्टी छौँ। नेकपा एमालेको मत तपाईँ गाउँघरमा हेर्नुहोस्, हामी जस्ताको तस्तै हाम्रा चाहिँ कार्यकर्ताहरू कुनै यो घन्टी अर्को माटो भनेर लाग्नुभएको छैन। एमालेका कार्यकर्ता अहिले तपाईँ र्याली नै हेर्नुहोस्, हिजो चाहिँ पथरीमा हेर्नुहोस्, आज कानीपोखरीमा तपाईँ एउटा वार्डको कार्यक्रममा चाहिँ तपाईँ अहिले नै गएर चाहिँ हेर्नुभयो भने पनि त्यहाँ हजारौँ साथीहरू चाहिँ अब निस्किराख्नु भएको छ। त्यसो हुँदाखेरि हामी के हो भने अघिल्लो हाम्रो नेकपा एमालेको यो क्षेत्र चाहिँ एउटा विरासत भएको क्षेत्र पनि हो र हामी यो क्षेत्र चाहिँ चुनाव जित्दैछौँ एकदम शानदार ढङ्गले जित्दैछौँ हामी।
शानदार ढङ्गले जित्दै हुनुहुन्छ। जितको बधाई सँगसँगै मैले अहिले तपाईँलाई जितको बधाई दिएँ, किनभने जित्छौँ भन्दै हुनुहुन्छ।
हजुर हजुर।
इरन राईले भोट जित्नुको अर्थ के रहन्छ अथवा इरन राईलाई नै भोट दिएर जिताउनुको अर्थ के हुन्छ?
अब यो तपाईँ इरन राई एउटा शैक्षिक, प्राज्ञिक र एउटा सामाजिक व्यक्तित्व हो। उहाँ एउटा भुइँ मान्छे पनि हो, आधारभूत तहको चाहिँ जनताको चाहिँ प्रतिनिधित्व गर्ने मान्छे हो उहाँ भनेको। तपाईँ उहाँ सबै जनताको चाहिँ एक्सेसमा हुने मान्छे पनि हो इरन राई भनेको। अब तपाईँ यही बेलबारी क्षेत्रलाई हिजो आधार बनाएर उहाँले विभिन्न सामाजिक सङ्घ संस्था चाहिँ एकाडेमिक क्षेत्रमा होस् चाहे साहित्यिक क्षेत्रमा होस्, उहाँले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। अब यो चाहिँ विधायकी क्षेत्रमा, यो शासकीय क्षेत्रमा उहाँ रहनु भएन, तथापि पनि मान्छे के हो भने एकैचोटि कुनै मान्छे त्यो क्षेत्रमा चाहिँ जाँदैन, गइसकिसकेपछि यी सबै अनुभवका आधारमा उहाँले के हो भने भन्ने देखेर पनि धेरै कामहरू गर्न सक्ने सम्भावना छ, पहिलो कुरो। दोस्रो कुरो नेकपा एमाले को एउटा प्रतिनिधि पात्र हो। नेकपा एमालेको नीति, कार्यक्रम, सिद्धान्तलाई चाहिँ के हो भने अङ्गीकार गरेर जानुपर्ने हुन्छ। हामीले हाम्रो निर्वाचन चाहिँ घोषणापत्र जारी गरेका छौँ। त्यो घोषणापत्रलाई हामी हुबहु रूपमा चाहिँ कार्यान्वयन गर्ने तहमा छौँ अहिले। त्यो हामीले युवा सेक्टरमा चाहिँ जुन कार्यक्रम ल्याएका छौँ, युवाहरूलाई चाहिँ के हो भने 18देखि 28 वर्षसम्मका युवाहरूलाई मासिक रूपमा हामीले चाहिँ वार्षिक रूपमा 8 GB data मोबाइलको चाहिँ त्यो निःशुल्क गर्ने भनेर हामीले त्यो नीति कार्यक्रममा ल्याएका छौँ।
कसको, यही इरन राईको नाममा अथवा इरन राईले गर्ने अथवा के हो?
होइन, हामी केन्द्रीय स्तरमै हो।
केन्द्रीय स्तरमा कति वर्षदेखि कति वर्ष भन्नुभयो तपाईँले फेरि एकचोटि?
18देखि 28 वर्षका युवाहरूलाई समेटेर हामी त्यो कार्यक्रम गर्दैछौँ।
18देखि 28 वर्षसम्मको युवाहरूलाई,
एक होइन, टोटल आम होइन, त्यस्तो त हामीले हिजो ज्येष्ठ नागरिकहरूलाई भत्ता दियौँ, त्यो के रातो कार्ड पाउने एमालेको मान्छेलेमै पाएर त्यो पाएन नि।
तपाईँको पार्टी सदस्यहरूलाई मात्रै होला, जसले रातो रातो कार्ड देखाउँछ त्यसलाई मात्रै होला।
हामीले आम स्वास्थ्य बिमाको कार्यक्रम ल्यायौँ, त्यो कार्यक्रम चाहिँ के हो भने एमालेको मान्छेलेमै प्राप्त गरेर आम कर्मचारीहरूको चाहिँ पैसा हामीले बढायौँ, त्यो चाहिँ एमाले कालीनमै पाएर। मजदुरहरूको चाहिँ हामीले चाहिँ के गर्यौँ भने पारिश्रमिक, मजदुरहरूको चाहिँ पारिश्रमिक हामीले चाहिँ वृद्धि गऱ्यौँ, त्यो चाहिँ के एमालेको मान्छेलेमै पाएर, त्यो त आम मजदुरहरूले पाउनुभयो नि त, मजदुर साथीहरूले।
भोलि त्यसमा हुन सक्ने सम्भावना
हामी आम जनताको लागि हामी काम गर्दैछौँ।
भनेपछि त्यही आधार।
नेकपा एमाले त्यो ढङ्गले अगाडि बढ्दैछ।
भन्नुहोस्, अगाडि जानुहोस्।
अर्को हामीले के गर्दैछौँ भने महिलाहरू जो चाहिँ हामी केही गर्न चाहन्छौँ भन्ने महिलाहरू, उद्यम गर्न चाहने महिलाहरूलाई हामीले के गर्दैछौँ भने 20 लाखसम्मको चाहिँ निर्ब्याजी रूपमा चाहिँ हामी ऋण प्रवाह गर्दैछौँ। यो हामीले नीति कार्यक्रम ल्याएका छौँ।
त्यसमा पनि शङ्का गर्ने ठाउँहरू छ है,
कसरी शङ्का गर्ने ठाउँ छ?
त्यही कार्ड देखाएर होला नि भन्न खोजेँ मैले।
होइन, त्यो त्यस्तो छैन। त्यो के हो भने एउटा आम नीति बन्छ, तपाईँ एउटा चाहिँ फर्म दर्ता गर्नुहुन्छ, संस्था दर्ता गर्नुहुन्छ, दर्तावाल संस्थाले सबैले चाहिँ त्यो पाउँछ। त्यो सरकारै एमालेकोमै हुन्छ भन्ने छैन नि त, होइन र?
सबैले पाउँछ।
भोलि एउटा नीति बनिसकेपछि त्यो नीतिमा चाहिँ सबैले, हिजो हामीले ज्येष्ठ नागरिक भत्ता जसो 1 2 हामी तेस्रो काम हामीले चाहिँ के गरिराखेका छौँ भने यो बिचमा शिक्षकहरूको चाहिँ मर्यादाक्रमलाई हामीले तोक्ने, जस्तै अन्य पेसागत तहका मान्छेहरूको चाहिँ मर्यादाक्रम पनि तोकियो, उहाँको चाहिँ सेवा सुविधा पनि त्यही खालको भयो, अनि रिटायर मान्छेहरूलाई पनि चाहिँ त्यो काम गरियो।
यो बाचा पत्रको कुरा गर्नुभयो है।
हामीले सेना पुलिस लगायतका यी व्यक्तिहरूलाई चाहिँ के हो भने मर्यादाक्रम तोकेर उहाँको चाहिँ के हो भने ग्रेड वृद्धि गर्ने काममा चाहिँ हामी अहिले लागिरहेका छौँ। नेकपा एमाले त्यो काममा अगाडि बढाइरहेको छ। अब हामी स्वास्थ्य क्षेत्रलाई त्यही अन्तर्गत महिलाहरूको पाठेघर खस्ने लगायतका चाहिँ यो सुत्केरी भत्ता हामीले चाहिँ दोब्बर गर्ने, सुत्केरी भत्तालाई र सुत्केरी महिलाहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याउने आउने जाने चाहिँ सेवा सुविधा चाहिँ
सुत्केरी भत्तालाई दोबर गर्ने भन्नु, सुत्केरी भत्ता दिनुहुन्छ?
अहिले 2006 अहिले दिइराखेको छ। त्यो जस्तै सरकारी हस्पिटलमा तपाईँले चाहिँ जो महिलाहरू डेलिभरी हुनुभयो त्यहाँ चाहिँ सरकारी भत्ता छ, त्यसलाई चाहिँ दोब्बर गर्ने एक।
कस्ता सुत्केरीहरूले पाउँछन् सरकारी हस्पिटलमा?
दोस्रो कुरो हामी के गर्ने भने आमाहरू यो मुलुकको चाहिँ सबै एउटा सृष्टिकर्ता निर्माणकर्ता भएको हुनाले कतिपय चाहिँ आमाहरू चाहिँ अकालमा चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था छ। हिजो हामीले राष्ट्रपति चाहिँ स्वास्थ्य सेवा भनेर विकट दुर्गम ठाउँमा भएका मान्छेहरूलाई पनि हेलिकप्टर मार्फत चाहिँ के गरेका थियौँ भने डेलिभरी गराउने काममा सुविधा सम्पन्न हस्पिटलमा लगेर गर्ने गरेको थियो विगतमा पनि। अब त्यो कार्यक्रमलाई निरन्तरता दिनको लागि 5 लाखसम्मको चाहिँ बिमा, जोखिम बिमा बाबत चाहिँ त्यसलाई निःशुल्क गर्ने त्यो कार्यक्रम रहेको छ। अब अहिले हामीले हाम्रो घोषणापत्रको सबै कुरा भन्ने हो भने धेरै छ।
समय लाग्छ।
युवाहरूलाई चाहिँ 20 लाखसम्म ऋण प्रवाह गर्ने कुरा छ।
मैले तपाईँलाई कुरा गरेका थिएँ, इरन राईलाई नै भोट र दिनुको अर्थ के रहन्छ अथवा किन इरन राईलाई नै भोट भनेको थिएँ, तपाईँले राष्ट्रिय स्तरको बाचापत्र घोषणापत्रसँग जोडेर कुरा गरिदिनु भयो।
होइन, त्यो कारणले इरनलाई भोट दिँदा होइन, यो होइन, त्यही अन्तर्गत रहेर उहाँले काम गर्नुहुन्छ।
समग्र बेलबारीको विषयलाई समेटेर अथवा समग्र क्षेत्र नम्बर 3 को विषयलाई समेटेर तपाईँले अगाडि जानुहुन्छ होला भन्ने अलिकति कुरा इतर भयो कि भन्ने मात्रै भयो।
होइन होइन, त्यही अन्तर्गत उहाँले चाहिँ के, होइन त्यस्तो हुँदैन, त्यही अन्तर्गत चाहिँ उहाँले के गर्नुहुन्छ भने यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ।
किनभने उहाँको पनि स्थानीय बाचापत्र हुनुपर्थ्यो नि त।
जस्तै म पनि हिजो प्रदेश सभाको माननीय भएँ, मैले त यसरी चाहिँ बाचा नै नगरिकन हामीले चाहिँ यहाँ महत्त्वपूर्ण धेरै कामहरू गरेका छौँ र त्यो कामलाई चाहिँ पूर्णता दिनको लागि यहाँको चाहिँ स्वास्थ्य, यहाँको चाहिँ शिक्षा, यहाँको चाहिँ खानेपानी, यहाँको चाहिँ आवास, यहाँका चाहिँ मजदुर सेक्टरका चाहिँ साथीहरूलाई चाहिँ सहयोग गर्ने, यहाँका चाहिँ नदीनालाहरूको चाहिँ संरक्षण गर्ने, पर्यटन क्षेत्रको चाहिँ प्रवर्धन गर्ने, जङ्गलको चाहिँ संरक्षण गर्ने, यी कुराहरूमा चाहिँ के हो भने इरन राईलाई भोट दिने। यहाँ शैक्षिक, बौद्धिक तपाईँहरू जस्तो जो चाहिँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरूको पनि एउटा चाहिँ आशा र भरोसाको चाहिँ केन्द्रबिन्दु हो इरन राई भनेको।
उहाँलाई एउटा आरोप लाग्छ कि उहाँ एउटा निजी शैक्षिक व्यापारी हो, व्यवसायी हो र उहाँ एउटा साहित्यिक व्यक्तित्व हो।
हजुर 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 हजुर
लामो समयदेखि जब उहाँले आफ्नो अध्ययन पुरा गर्नुभयो तब उहाँ निजी शैक्षिक व्यवसायतर्फ लाग्नुभयो, मोडिनुभयो, त्यसैलाई प्रमोट गर्दै अगाडि बढ्नुभयो।
हजुर
साथमा एउटा साहित्यतर्फ मोडिएर साहित्यिक क्षेत्रमा गर्नुभएको र सक्रिय रूपमा नेकपा एमालेको एउटा सदस्य भएको हैसियतले अहिले उहाँलाई पार्टीले एउटा चुनावमा उठाएको छ अथवा टिकट दियो।
हजुर हजुर।
अब हामीले चाहिँ उसैलाई भोट दिनुपर्ने कारण के भनेर भन्ने खालको आरोप छ, यसको बारेमा के भन्नुहुन्छ?
अब यस्तो छ, एउटा उहाँले चाहिँ केही गरेर खाने उद्देश्यले लाग्नुभयो होइन। तपाईँ यहाँ चाहिँ मिडिया चलाउनु भएको छ, अब तपाईँले यो निजी मिडिया चाहिँ चलाएर तपाईँ बस्नुभएको छ, अब तपाईँलाई कुनै यहाँ गरी खाँदाखेरि तपाईँलाई चाहिँ आरोप लाउनुपर्छ भन्ने मलाई लाग्दैन। कसैलाई चाहिँ व्यापारीकरण गर्ने नाममा कसैलाई ठग्नु भएको छ, कसैलाई चाहिँ लुट्नु भएको छ, कसैलाई चाहिँ दुःख दिनुभएको छ भने त्यो कुरो ल्याउनुहोस्, होइन, त्यो कुरो ल्याउनुहोस्। इरान राईलाई यो ठाउँमा चाहिँ यही मान्छेलाई चाहिँ दुःख दिएको छ, ठगेको छ, यहाँ चाहिँ पारिश्रमिक चाहिँ दिएको छैन भन्ने छ भने त्यो ल्याउनुहोस्, होइन भने मान्छेलाई त्यतिकै हामीले चाहिँ आरोप लाउन पाइँदैन। कुनै न कुनै मान्छे कुनै न कुनै पेसा व्यवसायमा जोडिन्छ। उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले स्कुल खोल्नुभयो, स्कुल चाहिँ चलाउनु भयो, स्कुल सञ्चालन गर्नुभयो। अब हामीले के हो भने ती विद्यालय निजी र सरकारी विद्यालय दुइटैलाई सञ्चालन गर्ने हामीसँग चाहिँ नीति छ। त्यो नीति अन्तर्गत चाहिँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ, होइन। त्यसमा हुनुहुन्छ भने हामीले नो कम्प्लेन, होइन, तर त्यो नीतिभन्दा बाहिर जानुभयो भने चाहिँ हामीले के हो भने त्यसलाई कम्प्लेन गर्नुपर्ने हुन्छ। मान्छेले त्यत्तिकै आरोप लाएर चाहिँ हुँदैन, त्यस्तो हो कुरो, होइन।
आरोपहरू त जनताका हुन्, हाम्रा होइन नि। फेरि
जनताहरूले पनि त्यो कुरो बुझ्नुपर्ने हुन्छ, जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ।
जनताका कुराहरू बोल्ने माध्यम जनताले त्यो बुझ्नुपर्ने हुन्छ भन्नुभयो। आहा, इरन राई यसपालि विजयको सम्भावना अघि हुन त तपाईँले सबै भन्नुभएको छ, विजय हामी एकदम 100% भने जस्तो एकदम भारी मतबाट विजय हुनुहुन्छ भन्नुभयो।
हजुर हजुर।
आधार के?
आधार त हाम्रो चाहिँ के हो भने हामी अब एक घर दैलो, दोस्रो नेकपा एमालेको चाहिँ सङ्गठन यो क्षेत्रमा बलियो सङ्गठन भएको क्षेत्र पनि हो यो हाम्रो।
जनता घर दैलो गर्दाखेरिको अनुभव जनताले भने तपाईँलाई?
यो मोरङको उत्तरी मोरङ अन्तर्गत यो हाइवेमा अलिक एकाडेमिक र शैक्षिक प्राज्ञिक व्यक्तित्वहरू पनि बसेको र हाम्रो एउटा वर्चस्व कायम भएकै क्षेत्र हो यो। एउटा हाम्रो आधार भनेको त्यो हो। अर्को आधार भनेको के हो भने जो यो क्षेत्रको सबै आम जनताको पहुँचमा रहने व्यक्तित्व भएको कारणले, सबैसँग एउटा मिल्ने मिलनसार व्यक्तित्वको कारणले पनि के हो भने इरन राईले यहाँ जित्नुहुन्छ चुनाव,
इरन राई बाटो, पुल, पुलेसा, ताल पोखरीहरूको अनि विभिन्न जनताका दिनानुदिनका समस्याहरू, त्यसको समाधानको लागि प्रतिनिधित्व गर्दै हुनुहुन्छ संसदमा अथवा नियम बनाउनको लागि, नियम कानुनको लागि तपाईँहरूले संविधानका धाराहरू परिवर्तन अथवा त्यसमा परिवर्तन गर्नको लागि त तपाईँहरू 87 पुर्याइहाल्नु भएको छ। अब यसपालि चाहिँ गएर नीति नियम बनाउनुहुन्छ कि 87तिरै पर्खेर फेरि त्यतातिर गर्नुहुन्छ र यता बाटोतिरै भुलिनुहुन्छ कि जितेर जानुभयो भने उहाँ त संसदमा जाने होइन र?
होइन? त्यस्तो हुँदैन। यो यस्तो हुन्छ। संसद भनेको के हो भने अब यो हाम्रो जनताहरूले बुझ्दैन। अहिले के छ भने जनताले चाहिँ एउटा 100 मिटर
त्यही बुझ्नुहुन्न र हामीले त्यो कुरा राखिदिने अनि तपाईँहरू माध्यमबाट।
ठिक छ, 100 मिटर बाटो बनाउन पनि यो चाहिँ माननीयले बनाउनु पर्छ, 5000 मिटर बाटो पनि माननीयले बनाउनु पर्छ भन्ने हुन्छ। हामीसँग तीन तहका सरकारहरू छन्, स्थानीय सरकार, सङ्घीय प्रदेश सरकार र सङ्घीय सरकार। यो सरकारका आआफ्ना चाहिँ काम कर्तव्य अधिकार क्षेत्रहरू छन्। त्यो क्षेत्रभित्र रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ यो माननीयहरूले। र कुन क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता दिने हो, हामीले भोट माग्न जाँदा पनि हामीले के भनेका छौँ भने साथीहरूले 200, 300, 500 मिटरका बाटाहरू देखाउनुहुन्छ, यो गर्नु पर्यो भनेर। यो अहिले के हो भने तपाईँलाई भोट लिनका लागि अहिले हामीले यो देखायौँ, यो तपाईँलाई गरिदिन्छौँ भन्यौँ भने यो गर्न सक्ने काम हुँदैन। यो सङ्घीय सरकारले अलिकति महत्त्वपूर्ण योजना, राष्ट्रिय स्तरका योजनाहरू गर्ने, ठुल्ठुला पुल पुलेसाहरू बनाउने, महत्त्वपूर्ण हाइवेहरू चाहिँ निर्माण गर्ने काम सङ्घीय सरकारको हो। प्रदेशले चाहिँ प्रादेशिक सडकहरू चाहिँ निर्माण गर्ने त्यो काममा चाहिँ लाग्नुपर्ने हुन्छ भने स्थानीय तहले साना 200, 500 मिटर बाटाहरू चाहिँ निर्माण गर्ने कुरामा चाहिँ लाग्नुपर्ने हुन्छ। त्यो कारणले हामीले के हो भने तपाईँहरूसँग हामी हाम्रो केन्द्रीय घोषणापत्र, पार्टीले लिने नीति र त्यो पार्टी सरकारमा गइसकेपछि हामीले पहिलो सरकार बनेको चाहिँ पहिलो चाहिँ निर्णयले त्यो गर्ने भनेर हामीले त्यो प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो घोषणापत्रमा रहेका कुराहरूलाई चाहिँ हुबहु कार्यान्वयन गर्ने गरी लाग्ने हुँदाखेरि, नेकपा एमाले लाग्ने हुँदाखेरि इरन राई त्यो त्यसको चाहिँ प्रतिनिधि पात्र हो, होइन? त्यो प्रतिनिधि पात्र भएको हुनाले हामीले चाहिँ के हो भने त्यो काम गर्छौँ। त्यो कसरी गर्छौँ भन्ने तपाईँलाई म एउटा उदाहरण दिन्छु, सानो एउटा उदाहरण दिन्छु।
सुनाऊ।
यही बेलबारी, होइन, हामीले 396वटा हस्पिटल हाम्रो पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जसले एकै दिन शिलान्यास गर्नुभयो। त्यो शिलान्यास गरेको चाहिँ त्यहाँ तलतिर काकुममा यहीँ छ बेलबारीको चाहिँ हस्पिटल, हेर्नुहोस्। त्यो हस्पिटललाई हामीले चाहिँ 15 देखि 25 बेडका चाहिँ हस्पिटलहरू निर्माण गर्ने भनेर हामीले जसरी चाहिँ घोषणा गरेर त्यो कुरालाई चाहिँ कार्यान्वयन गऱ्यौँ, त्यो काम भएको छ। हाम्रो सरकार बन्दाखेरि अस्ति चाहिँ तपाईँ केपी ओली फेरि यो अन्तिम पल्टको चाहिँ अस्तिको सरकार बन्दाखेरि क्रिकेट रङ्गशाला चाहिँ निर्माण गर्ने भनेर चाहिँ लाग्नुभयो। उहाँले कति 100 दिन, कति 200 दिन कि 300 दिन, 300 दिनमा चाहिँ पुरा गर्ने भनेर लाग्नुभयो। त्यो क्रिकेट रङ्गशाला भयो, ढिलो भयो अलिकति, प्राविधिक रूपमा चाहिँ काम गर्दा ढिलो भयो। त त्यही अनुपातमा चाहिँ हामी के गरिराखेका छौँ भने त्यो विकास निर्माणका कामलाई हामी अगाडि बढाउँछौँ। तपाईँ दैलेखको पेट्रोल खाने पेट्रोल छ भनेर अहिले बनियो, त्यतिखेर मान्छेहरू त्यहाँ गएर चाहिँ पूजा गरिराखेको अवस्था थियो।
बत्ती बलेकोमा।
बत्ती बलेको ठाउँमा पूजा गर्ने र त्यहाँ चाहिँ धुप धुवार गरेर बसेका अवस्थामा त्यहाँ केपी ओली प्रधानमन्त्री हुँदा त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि यहाँ ग्यास हुनसक्छ, यहाँ चाहिँ के हो भने यहाँ चाहिँ प्राविधिक टोली ल्याएर चाहिँ यहाँ यो ग्यासलाई चाहिँ उत्खनन गर्नुपर्छ भनेर उहाँले चाहिने टिम ल्याउनु भयो। ल्याएर चाहिँ त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि आज के हो भने 50 वर्षको लागि ग्यास मात्र होइन, त्यहाँ रासायनिक मल निस्किने त्यो पदार्थ पनि पत्तो लाग्यो। अहिले त्यसलाई चाहिँ घेराबन्दी गरेर तालाबन्दी गरेर राखेको अवस्था छ, त्यसलाई हामी सञ्चालन गर्ने। र त्यो के हो त, आम जनताको त्यो इरान राई पनि यो क्षेत्रको चाहिँ प्रतिनिधि पात्र भएको हुनाले त्यो इरान राईले पनि गर्ने हो नि त। त्यहाँ गएर चाहिँ एउटा भोट हालिसकेपछि त्यो काम चाहिँ हामीले त्यो कुरा चाहिँ प्रतिफल हामीले प्राप्त गर्छौँ नि। अनि त्यो इरान राई चाहिँ हाम्रो नेकपा एमालेको एउटा प्रतिनिधि पात्र पनि हो सर।
भनेपछि त्यसरी विकासका उहरूमा लाग्ने भन्नु खोज्नु तपाईँले उदाहरण दिनुभयो।
हजुर हो,
इरान राईकै क्षेत्र हो नि है, पेट्रोलमा जो यहाँ पनि सुरक्षा दिएर राखिएको अवस्था, पेट्रोल खानी बन्द भएको अवस्था यहाँ छ नि होइन, इरान राईकै क्षेत्र हो नि, अहिले बेलबारी नै हो नि है।
होइन यस्तो अब यो यस्तो छ, इरान राई यहाँ सुन्नुहोस् न, इरान राई पनि थियौँ हामी पनि होइन, हामी जे कुरा हुन्छ त्यो कुरालाई चाहिँ गर्नुपर्ने हुन्छ होइन।
अब नेकपा एमाले दैलेखतिरको कुरा गरिरहँदाखेरि इरान राईले चाहिँ यहाँको आफ्नै क्षेत्रमा भएको पेट्रोल पम्पको बारेमा चाहिँ के योजना बनाएर जनताको अगाडि जान्छ त त्यसो भए?
अब अहिले हामी के हो भने यहाँ नहुने कुरा गरेर त्यो अगाडि बढ्ने होइन। इरान राई अहिले के हो भने यहाँको चाहिँ पेट्रोल खानेलाई चाहिँ म पूर्णता दिन्छु, यसलाई चाहिँ चलाउँछु भनेर उहाँ जानुहुन्न। तपाईँलाई म प्रष्ट रूपमा भन्छु, त्यो म पनि भन्दिनँ। म त फेरि तपाईँसँग चुनावमा आउनु पनि पर्ने हुन्छ, फेरि भोट माग्न आउनु पनि पर्ने सम्भावना भएको मान्छे हो होइन, अब फर्केर आउनुपर्ने स्थिति हुनसक्छ।
परदेशतिर फेरि मन्त्री बनेको मान्छे फेरि फर्केर आउनुहुन्छ
त्यसो हुँदाखेरि अहिले यहाँको त्यो सम्भावना छैन। हामीले प्राविधिक टिमलाई पनि सोध्यौँ, बुझ्यौँ, तत्काल के हो भने यो अहिले उत्खनन भएर चाहिँ जाने अवस्था छैन। जहाँ सम्भावना छ त्यहाँ त अब करोडौँ रुपियाँ खर्च गरेर त्यो चाहिँ उ भइसकेपछि अब त्यो तयारी अवस्थामा छ। त्यसले एक वर्षमा दैलेखमा चाहिँ एक वर्षभित्रमा चाहिँ सञ्चालन हुन्छ, त्यो सम्भावना छ।
हुने सम्भावना देखियो। के भयो यहाँको पेट्रोल पम्प चाहिँ किन बन्द भयो होला? त्यो धेरै लामो कुरा नगरौँ, ठ्याक्कै तपाईँले जानेको जानकारीको ठ्याक्कै छोटो पोइन्ट
अब यो चाहिँ के हो भने यो प्राविधिक टिमले यो के छ भने हाम्रो चाहिँ यो भू राजनीतिक यी सबै कुराले गर्दाखेरि अब यो मिडियामा सबै कुरा नबोलौँ, तपाईँ हामी छुट्टै त्यसलाई चाहिँ छुट्टै
नबोलौँ होइन, तपाईँले मात्र भू राजनीतिकलाई छोडिदिनु भयो, भू राजनीतिलाई छोडिदिनु भयो।
त्यसलाई चाहिँ उ गरौँ होइन। त्यसो हुँदाखेरि यो बिचमा चाहिँ हामी सरकारको स्थिरता छैन हामीसँग, 3 महिना 6 महिना चाहिँ वर्ष दिन सरकारहरू बन्छन्, त स्थायी सरकार बन्यो भने यो पनि सम्भावना हुन्छ। फेरि स्थायी
स्थायी सरकार बन्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनायो भने चाहिँ के हुन्छ?
अब यो के हुन्छ भने अब यस्तो छ, भोलि हामीले अब तपाईँले अहिले प्रत्यक्ष कार्यकारीको कुरा ल्याउनु भयो, हामीले त के चाहिरहेका थियौँ भने यो निर्वाचन अहिले तत्काल अवस्थामा गर्नु हुँदैन।
नेकपा एमालेको धारणा त छैन नि त्यसमा त है, हुँदैन थियो।
जो जेनजीहरूले माग उठाएको थियो भाइ बहिनीहरूले, उहाँहरूका मागहरूलाई एडजस्ट गर्नुपर्छ। हामीले भनेको सुन्नुहोस् है, अलिकति सुन्नुहोस्, हाम्रो होइन म मोडिँदैन, त्यसलाई तपाईँले चाहिँ के हो भने अनि म त्यसलाई ठाउँमा ल्याउँछु।
हाम्रो कुरो मोडिन्छ होला, यता धेरै नजाउँ, समय हामीसँग थोरै छ, किनभने पत्रकारको मुख पनि छिटो हुन्छ, धेरै कुराहरू बोकेर बस्या हुन्छन्, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
होइन ठिक छ, होइन ठिक छ, यो कुरालाई मलाई पुरा गर्न दिनुहोस्। हामीले चाहिँ के हो भने जेनजीहरूलाई अन्तरिम संसद निर्माण गर्ने, त्यो संसदमा ल्याउने र यो संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गरेर अन्य निर्वाचन गर्दाखेरि चाहिँ सुल्टो बाटोमा जान्छ होइन, 90तिर होइन, यो तत्कालै होइन, होइन त्यस्तो हुँदैन, त्यो होइन।
90तिर, किनभने संविधान संशोधन गर्न त 87 पुऱ्याउनु भएको थियो नि तपाईँहरूले, त्यत्रो बहुमत, दुई तिहाईको बहुमत भएको सरकारमा पनि 87 पुऱ्याउनु भएको थियो नि।
जसरी हामीले हिजो माओवादी 62-63 को जनआन्दोलन पछाडि माओवादीलाई 72-74 सिट दिएर चाहिँ के हो भने अन्तरिम संसद बनाएको थियो, त्यसरी नै हामीले चाहिँ के हो भने जेनजीहरूलाई पनि सरकारमा ल्याएर अनि संविधान एक वर्षभित्रमा चाहिँ संविधान 6 महिनाभित्रमा चाहिँ संविधान संशोधन गरेर निर्वाचन गराएको थियो भने फेरि चाहिँ राज्यले अर्को व्यवहार भोग्नुपर्ने अवस्था थिएन। तपाईँ अहिले चाहिँ बनेको संसदले के हो भने त्यतिकै संविधान संशोधन गर्यो भने त ठिकै छ, होइन। संविधान संशोधन गऱ्यो भने त ठिक छ, सहमति भयो भने त ठिक छ, त भएन भने त फेरि पनि चाहिँ के हो भने यो समस्या त रहिरहन्छ नि।
भनेपछि स्थायी सरकारको कुरामा गएका थियौँ हामी, प्रत्यक्ष कार्यकारी प्रमुखका कुराहरू
अब त्यसो हुँदाखेरि त्यो अब के हो भने त्यो कार्यकारी राष्ट्रपति बनाउने हो कि कार्यकारी प्रधानमन्त्री बनाउने हो कि, त्यो त बन्ने अन्तरिम संविधानले अन्तरिम संसदले गर्ने कुरा हो नि त। त्यो अहिले चाहिँ के हो भने म चाहिँ मेरो धारणा चाहिँ यो हो, ट्याक्कै म यो गर्छु भन्ने अवस्था छैन, बुझ्नु भएन।
छैन।
अब अहिलेको जे चाहिँ प्रक्रियाको चाहिँ संसद छ, यसले निकास चाहिँ फेरि दिँदैन मुलुक।
अब हामी यतैतिर फर्क्यौँ, आसन निर्वाचनसँग सम्बन्धित कुरा फर्क्यौँ र तपाईँकै क्षेत्र नम्बर अथवा यो क्षेत्र नम्बर इरानजीको क्षेत्र नम्बर 3 कै तर्फ फर्क्यौँ।
हजुर
तपाईँ यहीँ हुनुहुन्छ त यहीँ डुल्दै हुनुहुन्छ, यसको एकदम अनुभवी व्यक्तित्व होइन, सचिवालय सदस्य जहाँको भए पनि, प्रदेश भए पनि, मोरङ भए पनि होइन।
हजुर हो, होइन, अलिअलि उठ्छु। हो हो
क्षेत्र नम्बर 3 के देख्नुभयो तपाईँले, यहाँको समस्या चाहिँ के देख्नु भएको छ र त्यो देखेका समस्या, टिपेका समस्या सायद टिप्नु पनि भयो होला केही, त्यो समस्याहरू के के देख्नुभयो र त्यो समस्या समाधान गर्ने उपाय के के सम्भावना र चुनौती के के पाउनु भएको छ, त्यो कुरा समग्र गरौँ।
हो।
त्यस पछाडि तपाईँसँग केही कुराहरू छ फेरि हामीसँग
अब यो हामीले केही समस्याहरू छन्,
तपाईँको बारेमा, तपाईँसँगको कुराहरू जोडेर।
युवाहरूको चाहिँ जो छ, अब यो रोजगारीको कुरा छ, यो एउटा चाहिँ विकराल समस्या को रूपमा रहेको छ। अर्को जो चाहिँ मजदुर गर्ने साथीहरू हुनुहुन्छ, मजदुरी गर्ने साथीहरू, जो ज्याला मजदुरदेखि लिएर यी सबै एउटा चाहिँ दोस्रो मजदुरहरूको चाहिँ समस्या छ। त अर्को चाहिँ के छ भने किसानहरूको समयमा मलबिउ नपाउने, पानीको चाहिँ अहिले पनि के छ भने केही प्रक्रिया चाहिँ सुरु भएको छ, त्यो पानीहरू चाहिँ प्राप्त नहुने, किसानलाई चाहिँ बजारीकरणको चाहिँ व्यवस्था अहिलेसम्म चाहिँ के भएको छ भने किसानले उत्पादन गरेका जिनिसहरूलाई उचित ढङ्गले चाहिँ के हो भने बजारसम्म पुर्याउने र त्यसलाई सही मूल्य लिने अवस्था अहिले छैन। ती कुराहरूलाई हामीले के हो भने अहिले मेन रूपमा चाहिँ फोकस गरेर जानुपर्ने हुन्छ, पहिलो कुरो। दोस्रो कुरो अहिले पनि
मजदुरलाई भन्नुभयो, किसानलाई भन्नुभयो, बजारीकरणका कुराहरू, किसान उत्पादनका कुराहरू भन्नुभयो, मजदुरको कुराहरू भन्नुभयो,
हजुर हजुर मजदुरको रोजगारीका कुराहरू भए होइन, त्यो समस्या छ।
समग्र युवाको बारेमा
अब युवाहरूको बारेमा हामीले चाहिँ भन्यौँ, हामीले रोजगारी दिन सक्ने मान्छेलाई हामीले रोजगारी दिने, दिन नसक्ने मान्छेहरूलाई हामीले के हो भने केही उद्योग धन्दा कल कारखाना गर्छु यहाँ सुन्नु होइन, त्यस्तो होइन।
दिन नसक्ने मान्छेलाई विदेशका
हामीले ल्याएको जुन घोषणापत्रमा हामीले उल्लेख गरेका छौँ त्यो 20 लाखसम्मको चाहिँ ऋण उनलाई चाहिँ निर्ब्याजी रूपमा दिने र उद्योग धन्दा कल कारखाना मैले के गर्छु भन्छ भने त्यसलाई हामीले त अघिल्लोपल्ट पनि चाहिँ 5 करोडसम्म चाहिँ वैदेशिक रोजगारबाट चाहिँ फिर्किएर आएको चाहिँ युवाहरूलाई के गरेको थियो भने 5 करोडसम्म न्यून ब्याजमा चाहिँ ऋण उपलब्ध गराउने जुन व्यवस्था गरिएको थियो, त्यो चाहिँ यहाँ केही गर्न चाहनु पर्ने, म चाहिँ केही गर्छु भन्ने युवाहरू चाहिँ पनि आउनु पर्यो।
एम्बेसीसँग सम्झौता अथवा
हामी चाहिँ के गरिरहेका छौँ भने युवाका नाममा विदेशमा बसेर अब
युवाको नाममा कार्यकर्ताहरूलाई चाहिँ पैसा बाँड्यो, अन्त चाहिँ यो पैसा बाँड्यो, पैसा उठेन है, निर्व्याजी पैसाहरू बाँडेको छ, त्यस पछाडि पैसा उठेन, अन्त ब्याङ्कसँग रोइलो गरेको छ, ब्याङ्क रोइलो गरेर सरकारमा पुग्छ, सरकार चुपै लाएर बसिदिन्छ।
अनि त्यो त्यस्तो हुँदैन, त्यो कार्यकर्ता होइन, त्यस्तो छैन। कार्यकर्तालाई पैसा बाँड्ने कुरै हुँदैन नि। एउटा नीति बन्छ, त्यसको फर्म हुन्छ, त्यसको फर्म सञ्चालन हुन्छ, त्यसको पनि केही पुँजी होला, त्यो पैसा दिने कुरो त त्यति सजिलो त हुँदैन नि। मैले गोजीबाट तपाईँलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँ 500 1000 20,000 दिए जस्तो होइन नि यो। त्यो त एउटा सरकारको राज्यको नीति बन्छ, त्यो आम जनताले चाहिँ प्राप्त गर्ने कुरा हुन्छ त्यो।
त्यो युवाको बारेमा त्यो कुराहरू भएला। त्यस पछाडि समग्र रूपमा मजदुर, किसान, युवा
अब समग्र अब खोलाको चाहिँ यो के छ भने अहिले पनि तटबन्धनको कुरा छ, खोला तटबन्धनहरू गर्नुपर्ने छ। हाम्रा पर्यटकीय क्षेत्रहरू छन्, यी पर्यटकीय क्षेत्रहरूलाई चाहिँ के हो भने यो यहाँ भएको परतिर बागजोडा छ, यहाँ हाम्रो चाहिँ बेतना छ होइन।
हालत देखिहालियो बेतनाको त
अब यी हिजो म हुँदा पनि यसलाई चाहिँ 1.5-2 करोड रुपियाँ पैसा हालेको हेर्नुहोस्।
रान्ती
अब जुन ढङ्गले काम हुनुपर्ने कति भयो त्यो तपाईँहरूले नै त्यसको मूल्याङ्कन गर्ने हो होइन।
हालत देखिरहेको छु।
यी विभिन्न भएका तल चाहिँ हाम्रो किच्चागढी छ होइन, धनपाल छ, हामी धनपाल त उता अर्को क्षेत्रमा पर्छ, अर्को क्षेत्र भए पनि हिजो हामीले चाहिँ के हो भने हाम्रो सरकार हुँदाखेरि 5 करोड रुपियाँ त्यहाँ हालेको हो त्यसलाई मोरङमै गर्दाखेरि।
अर्को क्षेत्र भए पनि समग्र मोरङ जिल्लाको हिसाबले हेर्दा नि
उता पूर्वमा हसिना छ, यता हाम्रो पर बेतनी छ। यी विभिन्न चाहिँ क्षेत्रहरूलाई हामीले के गरिराखेका छौँ भने यसलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी यो विराटनगर हुँदै एउटा करिडोर बनाउने, यो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्ने। यहाँ हाम्रा चाहिँ मठ मन्दिरहरू छन्, धार्मिक चाहिँ वन यहाँ यतापट्टि रहेको छ, यहाँ गुम्बाहरू छन्, यो पूर्वाञ्चल
विराटनगरबाट जेफालीसम्मका कुराहरू जोड्नु भयो होला, तपाईँले त्यो भन्नु खोज्नु होला।
अब पूर्वाञ्चल विश्वविद्यालय छ। अब यसलाई चाहिँ के हो भने अघिल्लोपल्ट पनि म चाहिँ माननीय हुँदा, प्रदेश सभाको माननीय हुँदा के गरेको छ भने,
त्यो तपाईँसँगको कुरा जोडेर म कुरा गर्छु।
हजुर
इरान राईजीसँग र क्षेत्र नम्बर 3 सँग समग्र रूपमा तपाईँले देखेका समस्याहरू के हुन् भन्न खोजेँ मैले।
होइन, तिनै यी समस्याहरूलाई त्यही जम्मा जोडेर म भन्दैछु।
क्षेत्र नम्बर 3 लाई प्रपर रूपमा
यिनीहरूलाई चाहिँ के हो भने एउटा पर्यटकीय क्षेत्रको रूपमा र यो क्षेत्रलाई एउटा उन्नत र सबल क्षेत्रको रूपमा चाहिँ विकास गर्नको लागि इरान राईले लाग्नुहुन्छ।
लाग्नुहुन्छ।
त्यसमा
तपाईँले चाहिँ त्यति धेरै समस्या देख्नु भएन, किसानको मजदुरको देख्नुभयो, त्यस पछाडि युवालाई गर्ने योजना देख्नुभयो।
समस्या होइन यस्तो छ। अब त्यहाँ त आम क्षेत्रहरू छन् होइन। अब यो चाहिँ विद्यार्थी, युवा विद्यार्थी त्यसैमा परिहाल्छ। अघि मैले टिचरहरूको चाहिँ कुरो उठाएँ होइन, प्रायोगिक व्यक्तित्वहरूको चाहिँ कुरो उठाएँ। अब यहीमा चाहिँ करिब करिब सबै समेटिन्छ नि त।
सबै समेटिन्छ।
हो हजुर
म भनौँ यो क्षेत्र नम्बर 3 सबैभन्दा बढी पीडित भएको मेरो विचारमा, तपाईँले नदेख्नु भयो होला, मेरो विचारमा अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या
हजुर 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 ठिक छ। यो यो यो
सबैभन्दा गहकिलो समस्या यो क्षेत्र नम्बर 3 ले बोकेको छ। अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या सबैभन्दा ठुलो समस्या छ, जसको नारा भजेर अहिलेसम्मका राजनीतिक नेतृत्वहरूले अथवा राजनीतिक उपस्थितिमा उहाँहरूले आफ्नो संसद पद चाहिँ पड्काइरहनु भएको छ भनेर मैले सर्वसाधारणले भने जस्तो पड्काएको कुराहरूलाई म गरेँ।
अब होइन, त्यस्तो छैन, त्यो कुरो सम्झाउनु भयो तपाईँलाई, होइन त्यस्तो होइन। ल यो तपाईँले यो के हो भने यो विषय महत्त्वपूर्ण विषय सम्झाउनु भयो, तपाईँलाई विशेष धन्यवाद छ।
ल
यो हामी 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 होइन देखेको छ, कसरी देखेको छैन, यसलाई देखेरै हामीले समस्याको होइन, तपाईँले अहिले सोध्दै हुनुहुन्छ न भन्दैछु।
त्यही त, तपाईँले देख्नु भएन यो कुरा, खै भनिदिनु भएन मैले सोधेँ बेला।
अब म यसको जवाब दिन्छु तपाईँलाई। यो विशेष त हामी के हो भने अघिल्लोपल्ट सरकारमा जाँदा हामीले पनि भन्यौँ, हामी चाहिँ के गर्छौँ भने सुकुम्बासीहरूलाई धनी पूर्जा दिनको लागि हामी एउटा आयोग बनाउँछौँ, कानुन संशोधन गर्छौँ, कानुन निर्माण गर्छौँ, कानुन निर्माण गरेर त्यसलाई चाहिँ के हो भने व्यवस्थित रूपले चाहिँ अगाडि बढाउँछौँ भनेर हामीले भन्यौँ। कानुन पनि हामीले निर्माण गऱ्यौँ। अघिल्लोपल्ट चाहिँ के हुन्थ्यो भने यो 62 63को जनआन्दोलन पछाडि पछि 72मा संविधान जारी भयो। संविधान जारी भइसकेपछि के भयो भन्नुहुन्छ भने कानुन थिएन हामीसँग। अब त्यसैलाई टेकेर हामीले के गर्यौँ भने कानुन निर्माण गऱ्यौँ। अब कानुन निर्माण भइसकेपछि आयोग अहिले पनि छ, मौजुदा छ, अवस्थामा छ। त्यो पूर्जा दिने चाहिँ व्यवस्था गरि नै राखेको छ। केही सुन्दर हरैचामा पनि केही ठाउँ ठाउँमा हामीले पूर्जा चाहिँ वितरण पनि गरिराखेको छ।
नमुनाको रूपमा 10वटा 20वटा
होइन त्यस्तो होइन, त्यो त नाप्नुपर्छ, सबै कुरा गर्नुपर्छ, त्यसको होइन होइन त्यस्तो हुँदैन।
10वटा 20वटा ल्यायो, पत्रकार ल्यायो अथवा कसलाई ल्यायो, अन्त मिडियालाई ल्यायो, देखाइदियो अनि हामीले सुरु गऱ्यौँ भन्यो, भरे भन्दा छैन।
विधि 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 पनि त पुर्याउनु पर्ला नि त कानुनी रूपमा।
त्यो पूर्जा पनि एकदमै
होइन सुन्नुहोस् न, होइन त्यस्तो छैन। कानुनी रूपमा हामीले चाहिँ के हो भने वैधानिक रूपमा अहिले पाएका पूर्जाहरू चाहिँ काहीँ दायाँ बायाँ नहुने गरी चाहिँ त्यसलाई नापी नक्सादेखि लिएर सबै त्यो बाटामा दिएर हिँडेको होइन नि सर। यो त के हो भने नापेर सबै गरेर दिएको पूर्जा छ एक। अर्को हामीसँग चाहिँ अव्यवस्थित खोला उकास क्षेत्रमा जो बाटोको छेउमा बसेका जनताहरू छन् त्यो क्षेत्रमा चाहिँ के हुन्छ भने तपाईँको मिडियामा आज भोट माग्नको लागि म ती सबै गरिदिन्छु भनेर म भन्दिनँ, त्यो हुँदैन। जो खोलाधार खोला उकास क्षेत्र भनिन्छ, बाटो क्षेत्रमा बसेको, सार्वजनिक स्थलहरू जो चाहिँ मन्दिर मठ मन्दिरका चाहिँ जग्गाहरूमा बसेको मान्छेको चाहिँ के हो भने त्यो अहिले दर्ता हुँदैन, हाम्रो चाहिँ कानुनमा त्यो व्यवस्था छैन। अर्को हामीसँग रहेको भनेको चाहिँ दोहोरो स्वामित्व रहेको छ जग्गाको। तपाईँले ढालफाल गर्नुभयो, बस्नुभयो तपाईँ, तर मेरा नाममा पूर्जा छ, बुझ्नु भएन? म चाहिँ जग्गा धनी भएर चाहिँ हिँड्छु।
ठुलो समस्या त्यो त,
अब यो धेरै ठुलो समस्या छ। अब यसलाई समस्याको समाधान गर्नको लागि के हो भने
ठुलो समस्या समाधान गर्न नसकेको 2036 साल 35-36 सालदेखिका ती समस्याहरू
यसलाई चाहिँ के हो भने इरानजीले भने तपाईँ सांसद हुनुभयो भने यो क्याबिनेटबाट एउटा यसको डिसिजन गराउनुपर्छ। आखिर तपाईँ चाहिँ जग्गा चाहिँ जोतभोग गर्ने ढालफाँड गर्ने हो भने त त्यहाँ सर्जे पनि गरेर त मेरो पूर्जा खारेज गर्न सक्नु पऱ्यो नि, होइन? अब मैले बेचेका चाहिँ के हो भने 10वटालाई बेचेको छु, अनि मैले तपाईँले उहाँलाई बेच्नुभयो, अर्काले अर्कालाई बेच्नुभयो, त्यो समस्या छ। यो समस्यालाई के हो भने समाधान गरेर जानुपर्छ। अब मान्छेलाई के हो भने यसरी दुःख दिनु हुँदैन भन्ने चाहिँ कुरा भएको छ। अब यसलाई के हो भने यो एउटा अहिले हामीले टड्कारो रूपमा देखेको समस्या छ, यसलाई चाहिँ समस्या समाधान गरेर जानुपर्छ र सुकुम्बासी समस्या हामी समाधान गर्छौँ। अब त्यो के हो भने कुनै जुनै सरकार आएपछि हामी कानुन बनेको छ, यो चाहिँ पुरा हुन्छ यो सुकुम अब आउने यो निर्वाचन पछाडि पुरा हुन्छ।
पुरा हुन्छ। यसैपालि यो निर्वाचन पछाडि सरकार तपाईँकै?
सरकार हाम्रै सरकारले गर्छ, अरूले त गर्दैनन्। तपाईँ अरू कुन सरकारले चाहिँ त्यो काम गरेका छन् र हेर्नुहोस् न, विगतको इतिहास हेर्नुहोस् त, कुनै सरकारले त्यो काम
कोही पछाडि बाटामा माटो उठाउँदै सफा गर्दै अनि घन्टी बजाउँदै अनि रुखका झन्डा लहराएर हिँड्ने चाहिँ देख्नुहुन्न कोही पनि?
होइन, त्यो पनि हुनुहुन्छ त साथीहरू। यो त निर्वाचनमा के हो भने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा चाहिँ विश्वास गरिसकिसकेपछि सबैलाई चाहिँ आफ्नो मौलिक हक अधिकारको कुरा पनि हो नि त। अब कसैले माटो बोक्ने, कसैले सूर्य बोक्ने, कसैले घन्टी बोक्ने, कसैले रुख बोक्ने, त्यो त कसैले हलो बोकेर हिँड्नुहुन्छ, त्यो त अभिव्यक्ति स्वतन्त्रताको कुरो पनि हो, उहाँको चाहिँ मौलिक अधिकारको पनि कुरा हो।
जसले जे बोकेर हिँडे पनि यसपालिको सरकार नेकपा एमालेको
नेकपा एमालेको बन्छ, बनाउनु त्यो सबैले बनाउनुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ यसमा चाहिँ।
100% बनाउनु पर्छ। तपाईँको यही कुरा सँगसँगै अब हामी निर्वाचनसँग सम्बन्धित कुराहरू भन्दा पनि अब तपाईँ समक्ष फर्केर हामी, किनभने समय निर्धारित समयको पाबन्दीभन्दा धेरै अगाडि बढिसक्यौँ, हामीसँग समय ढल्किसक्यो धेरै।
हजुर, हो, हजुर
तपाईँसँग समय, किनभने तपाईँ पनि एउटा नेकपा एमालेको खम्बा हो, त्यही भएर त तपाईँलाई निर्वाचन परिचालन कमिटीको सचिवालय सदस्यसम्म बनाइयो र तपाईँ पूर्व मन्त्री पनि हो प्रदेश सभाको, प्रदेश नम्बर 1 यानि कि कोशी प्रदेशको।
हजुर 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 हजुर।
के गर्नुभयो यो प्रदेश नम्बर 1 को तपाईँ माननीय प्रदेश हुँदा हुँदासम्म हुँदै भएको समयमा तपाईँको विकास निर्माण कार्यमा के के गर्नुभयो सुनौँ न त।
अब तपाईँले सुनाउने नै हुँदाखेरि मैले यो विराट चोक सुना त्यो सबै आम जनताले, म जनतालाई चाहिँ के भन्न चाहिँ आम जनताले के कुरा बुझ्नुपर्छ भने विराट चोक घिनाघाट सडक जुन सडक छ यहाँ
होइन, तपाईँले सुनाउने मैले सुन्ने, सारा जनता समक्ष जाने यो मिडिया, किनभने जुनै जोगी आए पनि काने चिरेको भनेर भन्छन्, राजकुमार ओझा पनि कुन गतिलो हो र भनेर भनिदियो भने।
होइन सुन्नुहोस् न, अब त्यो मेरो चाहिँ मत सर्वेक्षण पनि गर्नुहोस्, यो कस्तो मान्छे हो भनेर तपाईँले मिडियाकर्मी साथी नै हुन्छ।
किनभने समय हामीसँग छैन, नभए त उद्योग पर्यटन वनसँग सम्बन्धित तथ्याङ्क जोडेर गरिन्थ्यो कुरा, त्यो 2 घन्टा जति नै लाग्छ हामीलाई।
विराट चोक घिनाघाट सडक होइन ठिक छ, ए सुन्नुहोस् है सर, विराट चोक घिनाघाट सडक जो यो मुलुकमा निकै प्रधानमन्त्रीहरू यहाँ हुनुभयो, अर्थमन्त्री पनि हुनुभयो, यो कसैले गर्न सकेको थिएन। यो मैले संसदमा पहिलो दिन शून्य समयमा उठाएर चाहिँ हाम्रो चाहिँ त्यतिखेर मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो, शेरधन राईलाई कन्भिन्स गरेर लबिङ गरेर यसको चाहिँ डिपिआर गरेर हामीले के हो भने यो चाहिँ फोर लेनको बाटो निर्माण गर्ने काममा चाहिँ हामी पहिलोपल्ट यो लाग्ने मान्छे यो राजकुमार ओझा हो। यो नेकपा एमाले हो। फेरि राजकुमार ओझा यो दम्ब हामीले चाहिँ गर्नु हुँदैन, यो नेकपा एमाले हो।
व्यक्ति होइन भन्नु।
एक दोस्रो तपाईँ अहिले चाहिँ यो लक्ष्मीमार्गबाट चाहिँ सोराबाग जोड्ने जुन सडक छ तल, यो एडिबी मार्फत चाहिँ हामीले गएर सम्झौता गरेर यो लक्ष्मीमार्गदेखि अलिकति तलतिरदेखि नलबारीसम्म चाहिँ थियो, नलबारीदेखि तलसम्म यो सडकलाई निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी लाग्यौँ।
नलबारी।
त्यो चाहिँ महत्त्वपूर्ण सडकको रूपमा हामीले दोस्रो कुरा। तेस्रो त्योभन्दा परतिर चाहिँ भाउन्ने आमतोला जुन सडक छ त्यो भाउन्ने आमतोला सडकलाई चाहिँ सुरुवात गराउने काम हामीले गऱ्यौँ, तेस्रो। चौथो तपाईँको यो भेडादेखि फडनीसम्म जोड्ने सडक, तपाईँ यही क्षेत्रको व्यक्ति हुनुहुन्छ, हिजो कुन अवस्थामा थियो चाहिँ म प्रदेशसभाको चाहिँ संसद भइरहँदाखेरि यो सडकलाई चाहिँ पुरा गर्नको लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु र त्यो प्रदेश मार्फत त्यो कुरा चाहिँ भएको छ। भेडादेखि तपाईँ फडनीसम्म त्यो लेखेर राख्नुहोस्, त्यो चाहिँ त्यहीँ छ। अर्को कुरो हामीले यही लोन्द्रा खोलाको पुलदेखि उत्तर हाम्रो सिमानासम्म जुन तटबन्धन छ चाहिँ बेलबारी 2 जोड्ने, त्यो तटबन्धन गर्ने काम त्यो प्रदेश सभा प्रदेश सरकारको माध्यमबाटै हामीले गऱ्यौँ। यो बेलबारीको यो 3 नम्बर यो तलतिर पुलदेखि तलतिर अलिकति छोटो भागमा गऱ्यौँ, अरू केही साथीहरूसँग साझेदारी गरेर चाहिँ गऱ्यौँ, तेस्रो काम गऱ्यौँ। अर्को हामीले चाहिँ के हो भने यो 59 करोडको एउटा योजना हाम्रो बेलबारी यो लक्ष्मीमार्ग 11 नम्बरको जुन बाटो छ त्यो पश्चिम पूर्वपट्टि एउटा बाटो छ, त्यो पूर्व हुँदै माझी टोल हुँदै तलसम्म जोड्ने सडकलाई हामीले के हो भने अहिले लक्ष्मीमार्गको यो 11 नम्बरको भाग सकिएको छ, अब त्यसलाई हामी निरन्तरता दिएर त्यो 15 किलोमिटर बाटो 59 करोडको योजना हो त्यो, त्यसलाई चाहिँ मैले सुरुवात गराएको। यहाँका चाहिँ विद्यालयका चाहिँ आइसिटी ल्याब ल्याउने कुरादेखि लिएर यी सबै यी प्रत्येक विद्यालयमा कुनै विद्यालय छैन त्यो चाहिँ आइसिटी ल्याब, परतिर सुकुनामा चाहिँ बस, सुकुना क्याम्पस, बेलबारी बहुमुखी क्याम्पस, यसमा चाहिँ भवन निर्माणका चाहिँ कुराहरू भए होइन, त्यहाँका चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने।
आइसिटीका।
म यहीँ बेलबारीमा पढेको, यही भगवतीमा यहीँ पढेको, त्यहाँको चाहिँ खानेपानीदेखि लिएर यी सबै काममा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अर्को कुरा भनेको पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय जो विराटनगरमा थियो, 51 सालमा त्यो पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय बन्यो।
बनिसकेपछि 805 बिघा जग्गा यहाँ चाहिँ गोडगाउँ र हाम्रो निर्वाचन क्षेत्रमा जोडिएको छ होइन, 6 र चाहिँ 3 नम्बर क्षेत्रमा जोडिएको छ। त्यहाँ चाहिँ के हो भने त्यो विश्वविद्यालय चल्न सकेको अवस्था थिएन। त्यो चल्न नसकेको अवस्थामा चाहिँ हाम्रो तत्कालीन अवस्थामा चाहिँ सङ्घीय सांसद भानुभक्त ढकाल यहाँको चाहिँ मन्त्री हुनुभयो। कानुन मन्त्री भइसकेपछि त्यो कानुन परिवर्तन हुनुपर्थ्यो। त्यतिखेर विराटनगरमा केन्द्रीय कार्यालय रहनेछ भनेर त्यहाँको विनियममा लेखिएको थियो। त्यो अहिले चाहिँ के हो भने त्यो विनियमलाई चाहिँ अब अहिले रहेको चाहिँ जहाँ भवन रहेको 805 बिघा जग्गा रहेको चाहिँ केन्द्रीय कार्यालय चाहिँ गोडगाउँमा रहनेछ भनेर त्यो कानुन परिवर्तन भयो। त्यहाँ आइसकेपछि हामीले निकै लामो समयदेखि धेरै पार्टीका मान्छेहरू हामी के गऱ्यौँ भने त्यो डेलिगेसन गएका थियौँ। हिजो गिरिजाबाबु प्रधानमन्त्री हुँदादेखि लिएर पछि सुशील कोइराला राष्ट्रपति चाहिँ रामवरणदेखि लिएर हामीले सबैलाई भेट्यौँ। त्यो कसैले गर्न नसकेको काम त्यो चाहिँ के हो भने हिजो भानुभक्त ढकालले, यहाँ एकजना माननीयले म देख्दाखेरि चिन्छु, अस्ति इन्टरभ्यूमा मैले सुन्दै थिएँ, हेर्दै थिएँ, उहाँले के हो भने के गर्नुभयो, पहिला मन्त्रीहरू भयो भने कानुन संशोधन गरेर त्यो केन्द्रीय कार्यालय गोडगाउँमा ल्याउने काम भयो, पहिलो कुरो। दोस्रो कुरो त्यहाँको चाहिँ कुलपति को हुन्छ त भन्दाखेरि प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भएका बेला हामीले त्यसलाई अहिले 50 बेडको चाहिँ 300 बेडको हस्पिटल सञ्चालन गर्ने, 50 जना विद्यार्थीहरूलाई एमबिबिएस कक्षा सञ्चालन गर्ने, यसलाई चाहिँ के हुन्छ भने पहिलोपल्ट भएको हुनाले यसलाई निरन्तर रूपमा लाने। त्यो कुरा चाहिँ के हो भने हिजो हाम्रो कुलपति जो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ पहिला यहाँ पनि आउनुभएको थियो, सिनेट बैठकमा पनि आउनुभएको थियो। यसलाई यो क्षेत्रका चाहिँ जनताको चाहिँ मागलाई पुरा गर्ने र यहाँ चाहिँ हस्पिटल सञ्चालन गर्ने भन्ने कुरा, त्यो कुरा चाहिँ हामीले त्यो महत्त्वपूर्ण काम गरेका छौँ। त्यसको चाहिँ जग्गाको चाहिँ अब संरक्षण गर्ने, खोलाको चाहिँ तटबन्धन गर्ने, त्यसलाई चाहिँ जोगाउने काममा हामी लागेका छौँ। यहाँका चाहिँ पर्यटकीय क्षेत्र हेर्नुहुन्छ भने यही बेतना हेर्नुहोस् तपाईँले, त्यहाँ मैले चाहिँ 1 करोड रुपियाँ, 1 करोड पहिला, पछाडि चाहिँ 1 करोड रुपियाँ चाहिँ गरेको। यहाँका चाहिँ पर्यटक त्यहाँ बागजोडालाई पनि त्यहाँ 80 लाख रुपियाँ दिएको। यहाँका चाहिँ गुम्बा मठ मन्दिरहरू यी सबै कुनै क्षेत्रमा चाहिँ जानुहोस् तपाईँ, हिजो राजकुमार ओझाले चाहिँ सांसद हुँदा त्यहाँ गरेको थियो कि थिएन भनेर भन्दाखेरि यो ओह्रदेखि परसम्म सबै ठाउँमा गरेको छ। विद्यालयमा अघि मैले भनिसकेको छु, सडकमा भयो, शिक्षामा भयो। अब हामीले जो चाहिँ मानवीय विकास, अब यति यी भौतिक विकास एउटा चाहिँ प्रदेश सभाको चाहिँ माननीयले कति गर्न सक्छ, मानवीय विकासमा पनि हामीले के हो भने महत्त्वपूर्ण चाहिँ कामको चाहिँ सुरुवात गरेको थियो। अब अहिले त्यो के भएको छ भने डिस्टर्ब भएको छ। यी सरकार परिवर्तन यी सबै कारणले गर्दाखेरि त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। अब मिडियाकर्मी साथीहरू तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूले पनि सुन्नुहोस्, एउटा नीति बनाएर हामीले के हो भने त्यसलाई मिडियाकर्मी साथीहरूलाई पनि आम एउटा चाहिँ जोड्ने र तपाईँहरूको चाहिँ पारिश्रमिक, तपाईँहरूको सेवा सुविधा, तपाईँहरूको चाहिँ लगनशीलताको आधारमा, तपाईँहरूको चाहिँ एबिसिडी कुन ग्रुप हो त्यो ग्रुपको आधारमा के हो भने अब यो चाहिँ प्रदेश हो भने प्रदेशले, सङ्घीय सरकार हो भने सङ्घीय सरकारले, स्थानीय सरकार हो भने स्थानीय सरकारको कुन क्षेत्रमा हाल्ने हो त्यसलाई हालेर के हो भने उहाँहरूलाई पनि एउटा चाहिँ त्यो क्षेत्रमा चाहिँ बाँध्नुपर्छ र त्यो सेवा सुविधा उहाँहरूलाई पनि उपलब्ध गराउनुपर्छ। खालि तपाईँ चाहिँ मिडियालाई चाहिँ राज्यको चाहिँ तेस्रो अङ्ग भन्ने, चौथो अङ्ग भन्ने, अनि तपाईँलाई चाहिँ के हो भने त्यतिकै चाहिँ त्यही भनेर नै कुदाउने, यो परिपाटीलाई अन्त्य गर्नुपर्छ।
चौथो अङ्ग भन्ने,
रेकर्ड छ, संसदमा मैले बोलेको छु, हेर्नुहोस्, त्यो चाहिँ महिला स्वयंसेविकाको कुरा होस्, यो बाल शिक्षिकाहरू चाहिँ स्कुलमा भएका चाहिँ बाल बाल इसिडी लगायतका चाहिँ कुराहरू हुन्, ती कुराहरूलाई चाहिँ के हो भने मैले हिजो चाहिँ म संसद हुँदाखेरि एकदम जोरदार ढङ्गले उठाएको छ।
इसिडीको कुराहरू
उठाएको मात्र होइन, पैसा बढाउन पनि लागेको छ त्यतिखेर प्रदेश सरकारको माध्यमबाट हामी त्यो काम गरिरहेका छौँ। अब त्यसलाई पुरा गर्नको लागि हामीले हिजो सुरुवात गरेका जुन कामहरू छन् त्यो पुरा गर्नको लागि पनि नेकपा एमाले मत दिनुपर्छ। हिजो हामीले चाहिँ 6 कक्षासम्म चाहिँ जस्तै विद्यालय विद्यार्थीहरू चाहिँ सरकारी विद्यालयमा अहिले भएनन् भन्ने जुन ऊ छ होइन, प्राइभेट स्कुलहरूमा पढ्ने विद्यार्थीहरू अब दिवा खाजाको व्यवस्था गर्नुपर्छ भनेर हाम्रो सरकारले सुरुवात गरेको थियो।
भन्ने कुरा।
त्यसलाई हामी अहिले यो चाहिँ हामीले सरकार बनाइसकेपछि हामी 10 कक्षासम्म हामी त्यो खाजाको व्यवस्था गर्दैछौँ। अहिले विद्यालयमा विद्यालयहरूलाई सुधार गर्दैछौँ। उति तपाईँ सुकुनामा जानुहोस् त 5000 विद्यार्थी छन् सर अहिले। हिजो 1000 विद्यार्थी हुँदैन थियो, त्यहाँ चाहिँ अब हामीले चाहिँ के हो भने स्कुलहरूलाई चाहिँ प्रविधि मैत्री बनाएर चाहिँ लाने, त्यो हाम्रो सरकारको चाहिँ नीति हुनेछ। त्यो नीति अन्तर्गत हामीले बनाएका चाहिँ हिजो हस्पिटलहरू छन्, तिनलाई चाहिँ 5, 10 र 15, 25 बेडका चाहिँ हस्पिटलहरूलाई त्यसलाई सञ्चालन गर्ने। त्यो सञ्चालन गर्ने मात्र होइन, डक्टरहरू पनि त्यही खालका चाहिँ ल्याउने, विज्ञ विशेषज्ञहरू डाक्टरहरू चाहिँ ल्याउने, आम नागरिक अनि अर्को हामीले महत्त्वपूर्ण काम गरेका छौँ, जनता आवासको कार्यक्रम, घरहरू निर्माण गर्ने, फुसका छानाहरू चाहिँ हटाउने र टिनका छानाहरू चाहिँ लगाइदिने, त्यो नगरपालिकाको माध्यमबाट चाहिँ पैसा दिएर चाहिँ त्यसलाई त्यो काम अहिले गाउँघरमा हेर्नुहोस् त कति फुसका छाना भएका घरहरू छन्।
सबै कुराहरू जोड्दाखेरि फेरि
तपाईँ जनता आवासका कुराहरू हिजो हामीले बनाएका चाहिँ घरहरू हेर्नुहोस् त, त्यही लक्ष्मीमार्गमा हेर्नुहोस्, यहाँको उदाहरण दिनु पर चाहिँ तल हाम्रो चाहिँ एउटा सुन्दर हरेचा एकमा मुसारी बस्ती छ, यहाँ पर चाहिँ सुकुम्बासी बस्ती छ, त्यहाँ हामीले बनाएका घर पनि हेरिदिएर चाहिँ गर्नुहोस् न, होइन?
घर बनाएर थपक्क घर बनाएर हस्तान्तरण गर्ने र सुकुम्बासी अथवा चाहिँ जो अव्यवस्थित बसोबास अथवा जो चाहिँ घरविहीनका अवस्थाका मान्छेहरूलाई लगेर त्यो भित्र हालिदिने, तर त्यो झरेका सिमन्टीहरू भरे झरेर चाहिँ इँटा मात्रै भएका अवस्थाहरू चाहिँ त्यो चाहिँ मूल्याङ्कन कसरी गर्ने?
हजुर, त्यो छैन, त्यो हामीले बनाएका घरमा त्यस्तो छैन, होइन होइन, त्यो चाहिँ ल्याउनुहोस् न।
सिमन्टी जति झर्छन् अनि हातले ठेलेर उता पुक्लुक्क लड्छन्, त्यो अवस्था छैन भने त्यो मूल्याङ्कन हुने अवस्था छैन,
हामीले बनाएका घर चाहिँ यो तै होइन, तैँले यो बनाएका चाहिँ घर तेरो पालामा बनाएका होइन, हुन्छ, त्यो अवलोकन हुन्छ, त्यो राज्यको नीतिभित्रै चाहिँ के हुन्छ भने घरहरू निर्माण गर्ने काम होइन, त्यो त के हुन्छ भने प्राविधिक, जो प्राविधिक छ त्यसले कारवाही बोक्छ, किनभने उसले चाहिँ राम्रो हेर्नुपर्छ, किन छैन?
अवलोकन नियमन छैन। त्यो त्यस्तो भयो भने चाहिँ के भन्नुहुन्छ, कसलाई कारवाही गर्नुहुन्छ? छ त्यस्तो कारवाही गरेको छ कहीँ?
होइन, अहिले भत्किएको चाहिँ ल्याउनुहोस् न, अनि यो क्षेत्रमा भत्किएको छ होइन, होइन कैयौँ ठाउँ होइन, यो ठाउँमा तैँले गरेको ठाउँमा यो ठाउँमा होइन, मिडियाले देखाए, म जान्दिनँ त्यो कुरा, तर हामीले सुरुवात गरेको ठाउँ, तपाईँले यो ठाउँमा सुरुवात गरेको यो भयो के हो त यो भनेर, यो चाहिँ के भएको हो भनेर मलाई दिनुहोस् न, अनि म त्यसलाई चाहिँ के गर्नुपर्ने हो गर्ने हो।
थुप्रो कैयौँ कैयौँ ठाउँमा त्यस्तो देखिन्छ, मिडियाले नै त्यसरी देखाइरहेको अवस्था छ। कोटियाका ठाउँहरूको चाहिँ सिमन्टीहरू चाहिँ भत्किएका। त्यो पनि समय आउँछ। समय नभएकै कारणले तपाईँलाई मैले खुरुखुरु बोल्न दिएँ, मैले प्रतिकार गरिनँ, किनभने हामीसँग धेरै छुच्चा प्रश्नहरू थिए तपाईँका विकासका कुराहरूमा होइन।
हजुर, गर्नुहोस् होइन, गर्नुहोस् न, छुच्चै गर्नुहोस् मलाई।
जसले पनि विकास मैले यही गरेँ ऊ गरेँ ऊ गरेँ भने अनि त्यही यो केन्द्रीय कार्यालयका कुराहरू गरिरहनु भएको छ, तर तपाईँको त्यो केन्द्रीय कार्यालय तपाईँले पनि ल्याएको भन्ने, अनि अर्काले फेरि मैले ल्याएको भन्ने, अथवा हामीले हाम्रो पहलमा भन्ने होइन, अनि एउटाले पनि त्यही भन्ने अर्कोले पनि त्यही भन्ने, के हुन्छ हौ यो संसदमा चाहिँ कस्तो खालको चाहिँ आकर्षण कुराहरू हुन्छ?
त्यो त हाम्रो भानुभक्त ढकाल चाहिँ अब त्यो त तथ्यले बोल्छ नि हजुर, अनि हामी त्यस्तो भन्दैनौँ न,
आफ्नो सरकार भएर चाहिँ मैले बोलेँ भन्दैन अथवा मेरो त्यो काम भयो भने त्यो त समय परिस्थिति र अवस्थाले माग गरेको अवस्था होइन र त्यो विकासका निर्माणका कुराहरू।
त्यो अवस्थाले मागेको यस्तो हो नि त सर, अवस्थाले मागेको हो भने ए सुन्नु,
अवस्था आउँछ, तपाईँ बोल्नुहुन्छ, अनि त्यहाँदेखि खराखर काम हुन्छ, तर तपाईँ चाहिँ निर्वाचनमा निर्वाचित हुनुहुन्छ अनि जानुहुन्छ, अनि जब भोट माग्न आउनुहुन्छ त्यतिखेर तपाईँ उपस्थिति जनतासँग हुनुहुन्छ, अनि त्यहाँदेखि त्यतिखेर भन्नुहुन्छ कि यो पनि मैले गरेको, ऊ पनि के थाहा के त्यो निमुखा जनतालाई कसले गरेको भन्ने बारेमा।
अनि त्यस्तो तपाईँहरू जस्तो बौद्धिक मान्छेले त जान्नुहुन्छ नि त हो। 7वटा प्रधानमन्त्री भयो, ती 7वटा होइन सुन्नु नि, 7वटा प्रधानमन्त्रीले गर्न नसक्ने त्यही केपी ओली प्रधानमन्त्री भएका बेला केपी ओलीले र यहाँ भानुभक्त ढकाल कानुन मन्त्री भएका बेला किन त्यहाँ चाहिँ त्यो केन्द्रीय कार्यालय आयो त, कहाँ रहनेछ भनेर अहिले देखाउनुहोस् न।
जहाँ पनि अहिले चुनावमा हेर्नुपर्छ सबैले मैले बनाएको।
म त के हो भने यहाँ सेरिएर चाहिँ जान तयार छु होइन।
त्यो त सबैले त्यही भन्ने बाटो गिनाघाट विराट चोक खण्डको बाटोको निर्माणका कुरादेखि जेपालेसम्मका बाटाका निर्माणका कुरादेखि लिएर तपाईँले भनेका कुराहरू सबै कुराहरू छ, तर तपाईँ मात्रै होइन, तपाईँले गरेका कुराहरूमा तपाईँ मात्रै होइन, अरूले पनि गरेको भन्ने तर सबैले पनि त्यसै भन्ने क्या, अर्को पार्टीले पनि आएर यो हाम्रो पहलमा हो भनेर भन्ने।
त्यो त यहीँ तपाईँ लेख्नुहोस्, त्यो त तथ्यले बोल्छ नि हजुर। अनि हो, अनि हामीले गरेको त अनि हामी मै होइन भन्ने हुन्छ र हाम्रो होइन भन्दै होइन भन्छन्।
जनता निमुखा चाहिँ के गर्ने भनेर।
मैले यहाँ बेलबारीदेखि भन्थेँ होला नि, यहीँदेखि भन्थेँ होला नि, किन मैले भेडादेखि भने होइन?
अह अह अह
यहाँ अहिले पनि त चिल्लै छ होइन, यो त नगरपालिकाले घर हो होइन।
त्यो जनताले मूल्याङ्कन राजकुमार ओझा कतिसम्मको कुरा तपाईँको कुरा, त्यही भएर मैले नकाटिकन सरासरी तपाईँलाई भनिदिएँ।
हजुर, होइन मलाई एकदम प्रतिकार गर्नुहोस्, तपाईँले के के छ छुच्चै कुरा राख्नुहोस्, म रिसाउँदिनँ।
ठिकै छ, ठिकै छ, हामीसँग समय एकदमै धड्किसकेको छ, त्यसले गर्दाखेरि आजको निर्धारित समय र यो चुनाव आसन्न चुनाव एकदमै समय अब 2 दिन मात्रै बाँकी छ प्रचारको कुरामा।
हजुर
तपाईँलाई त्यहाँ पनि चाहिँ लाग्नलाई अवरोध हुनसक्छ अथवा तपाईँलाई ढिलाइ भइसक्यो होला, तपाईँलाई गाडी सायदै बाहिर पर्खिरहेको मैले अवस्था देखेँ।
हजुर हजुर
अब अरू कुरा केही नगरौँ, जब तपाईँको समय आउँछ तपाईँसँग साक्षात्कार गरौँला।
हजुर हजुर
अब इरानजीको कुरा आयो, इरानजीको बेफुर्सदीको कारणले गर्दाखेरि तपाईँलाई प्रतिनिधि बनाएर पठाउनु भयो।
हजुर
थुप्रै थिए धारणा, तर पनि अथवा आफ्नो विचारहरू मैले यहीँ स्थगित गरेर तपाईँ सरासरी तपाईँको नेतालाई अथवा तपाईँको पार्टीलाई भोट किन भन्ने विषयमा प्रस्ट्याउँदै भोट मागिदिनुहोस् सर्टकटमा एकदमै जनतासँग।
हजुर। अब म आम चाहिँ मोरङ 3 नम्बर क्षेत्रवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह र अनुरोध गर्दछु भने मैले अघि कुरा राख्ने सवालमा धेरै कुरा गरेको छ, अब अहिले ती सबै कुरा म बताउँदिनँ। तपाईँहरूलाई युवा, विद्यार्थी, शिक्षकहरू, मजदुरहरू, किसानहरू, आम प्राज्ञिक व्यक्तित्वहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू, जति पनि क्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले घोषणापत्रमा राखेर त्यो सिरानी लाउने मात्र होइन, हाम्रो घोषणापत्र हेरिदिनुहोस्, त्यसलाई करेक्सन पनि गरिदिनुहोस्। हामीले स्थानीय घोषणापत्र पनि निर्माण गरेका छौँ, प्रतिबद्धता पत्र जारी गरेका छौँ र केन्द्रीय घोषणापत्र आएको छ।
त्यो केन्द्रीय घोषणापत्रलाई फेरि हामीलाई चाहिँ देखाउनुहोस्। त्यो काम हामी सरकारमा गइसकेपछि ती कामहरू पुरा गर्न तयार छौँ र त्यसो हुँदाखेरि सबै आम मतदाताहरूलाई म सूर्य चिन्हमा मतदान गरेर विजय गराउन हुनको लागि म सबैसँग हाम्रो मोरङ क्षेत्र नम्बर 3 को उम्मेदवार इरन कुमार राईलाई अमूल्य मत दिएर सूर्य चिन्हमा मत दिएर चाहिँ विजय गराउन हुनको लागि म 3 नम्बर क्षेत्रवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
यो अब तपाईँको मत मगाइ सँगसँगै मसँग केही प्रश्नहरू रहँदा रहँदै पनि अब बिदा माग्छु, किनभने तपाईँको पनि समय छैन, होइन?
हजुर, हुन्छ, ठीक छ,
चुनाव लागेको छ, यही कुरा मैले अघि पनि भनिसकेको छु। अब भने आजको बसाइबाट तपाईँसँग बिदा माग्दै तपाईँलाई आजको उपस्थिति र तपाईँको विचारप्रति हाम्रो फटाफट न्युज होल इन्टायर टिम हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छ।
धन्यवाद। चाहिँ हाम्रो डम्बरजी, मदनजी र यो फटाफट न्युज परिवारलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। यो तपाईँहरूले आफ्नो यो महत्त्वपूर्ण न्युज मार्फत हाम्रो विचारहरू सम्प्रेषण गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, समय दिनुभयो। यहाँलाई डम्बरजी लगायत विशेष मदन भाइ लगायत सबैलाई म हार्दिक धन्यवाद भन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय यानि कि इलेक्सन टकमा बस्न आउँदा हामीले एक घन्टाको पेरिफेरीका बिचमा कुराकानी गर्ने गर्छौँ। उम्मेदवार अथवा उम्मेदवारसँग सम्बन्धित व्यक्तित्व ल्याएर यहाँ स्टुडियोमा बसेर कुराकानी गर्छौँ। कहिले हामी सम्बन्धित व्यक्ति अथवा उम्मेदवारको घर आँगनमै पुगेर पनि कुराकानी गर्ने गर्छौँ। आज हामी स्टुडियोबाट कुरा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका चर्चित नेता अथवा बलियो, निकै बलियो मानिने खम्बा, मोरङ जिल्लाका निर्वाचन परिचालन कमिटी, नेकपा एमालेका मोरङ जिल्ला निर्वाचन परिचालन कमिटीका सचिवालय सदस्य हुनुहुन्थ्यो राजकुमार ओझाजी। उहाँसँग कुराकानीको समय सकिसकेको छ। त्यसैले तपाईँ समक्ष पनि आजको समयमा तपाईँले साथ दिएर यतिन्जेलसम्म हामीलाई साथ दिएर हेर्नुभयो, प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यही अपेक्षाका साथमा म कार्यक्रम प्रस्तुत डम्बर सिन्चुरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।